आजको भिडियोमा हामी मर्स्याङ्दी जानेछौँ, घम्का खेल्नेछौँ, भुरेल जाल हान्नेछौँ, असला माछा मार्नेछौँ र काटेर भाग लगाउनेछौँ। हेरौँ है त के कति माछा मार्छ।
हेलो, के छ साथीहरू, धेरै पछाडि भेट भयो कि क्या हो होइन? एज you can C, मेरो राइटपट्टि, अन my right Marsyangdi बगिरहेको छ कल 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 कल। र मेरो काँधमा चाहिँ यो जाल देख्न सक्नुहुन्छ। यो सिजनको फर्स्टचोटि हो मर्स्याङ्दीमा आएर माछा मार्नलाई। भन थाल्यो नि त खोला, त्यही भएर अब मर्स्याङ्दीतिर माछा मार्नलाई झर्दैको आज। र भिडियो पनि बनाइदिउँ न होइन, धेरै पछाडि धेरै दिन भयो भिडियो नबनाएको भनेर फेरि भिडियो बनाउनलाई मोबाइल तेर्साउँदैछु। धेरै पछाडि अलिकति अप्ठ्यारो लागिरहेछ, कस्तो कस्तो भइरहेछ है। उता दुईजना हुनुहुन्छ, एकजना चाहिँ सुरिन भयो भने अर्को चाहिँ हाम्रो प्रकाश दाई। ल है साथीहरू, यसरी हो अब घम्का खेल्ने चाहिँ हामीले ट्याक्क सरर यसरी घम्का डुबाउँदै जाने। अनि मसिनो मसिनो माछा हो, खासै ठुल्ठुलो माछा मार्ने चाहिँ होइन यो घम्काले। त्यो पनि अलि ठुलो भलाउनु पर्छ कि, आज चाहिँ अलिक कम्ती भलाएर रहेछ मर्स्याङ्दी। भर्खर सुरु हो यो चाहिँ, अहिले वैशाखको पानीहरू परिरहेछ नि त हल्का हल्का, त्यही भएर यतिको भलाएको। अझ असार साउनमा चाहिँ अझ कडा भलाउँछ नि, त्यस पछाडि चाहिँ यसरी पर्ने हो। त्यही पनि आज यो फुलुङ चाहिँ भराउनु पर्छ जसरी भयो नि होइन। यहाँ झोलामा के छ अरे? झोलामा कहाँ लेतो भने झोलामा घम्का छ है। ए घम्का भन्ने आयो, भुरेल पनि छ, भुरेल पनि हान्ने हो अहिले एकछिन पछाडि। लगाइहाल्यो मोहनी, भइहाल्यो बोहनी, त्यो पनि सानो माछाबाट है साथीहरू है, सानो। ल लगाइहाल्यो मोहनी, भइहाल्यो बोहनी। यो चाहिँ असलाको बच्चा हो। यस्तै हो फेरि सानो सानो माछा पनि के मारे भन्नु होला, अब घम्कामा यस्तै हो माछा मार्ने नै। ल के हान्ने त है। जाल हानिदिने अब। ल साथीहरू, यस्तै भयो घम्कामा है। अहिले घम्का पनि खेल्नुपर्छ, तर अब चाहिँ जाल खेल्ने ठाउँमा आएको छ नि त। भुरेल खेल्ने ठाउँ, भुरेल धेरै भयो भुरेल नखेलेको होइन, यसलाई चाहिँ भुरेल भनिन्छ। ल कसरी हान्ने छप्प देखाइदिनु पऱ्यो। अहा ल, यो चाहिँ हाम्रो सिमल बगर, यो तलको बगरलाई सिमल बगर भन्छ है। काइता छ खिया, माछा पऱ्यो पऱ्यो नि त। अब यहाँ ठुलो जिज्ञासाको विषय रहेको छ। ओहो ठुल्ठुलो ठुल्ठुलो, बा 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 बा, हाने हाने ल छप्प। दामी छ आजको मौसम चाहिँ। अहिले ठ्याक्क 11:30 भएको छ दिउँसोको, त्यही पनि बिहान जस्तै भइरहेछ कि यो रातभरि दामी पानी परिरहेको थियो आज। छेउछेउतिर माछा खेल्न नआएको हो कि के हो, अलि धमिलो पनि अलि साह्रै धमिलो भएन क्या आज।
करर्रै भइसक्यो।
हँ?
करर्रै भयो नि।
के बगायो?
अड्केको के? हेर त।
के पर्यो? ओहो ठुलै पर्यो माछा। ऊ पर्यो पर्यो पर्यो। के पर्यो? के माछा हो त्यो?
ठुलो सहर हो।
हँ? ओहो असला असला जिरा मसला यही हो नि त।
यस्तो हेर।
अनि हामीले खोजेकै माछा ठ्याक्कै पर्यो है, पर्यो। ल तपाईँहरूलाई लाइभ परेर देखायौँ हामीले, लाइभ हो कि लाइभ
यस्तो बुझ्यो हुँदा मैले यहाँ।
के हो यत्रो फेरि हो है। ल यही हो है, हामीले खोजेकै माछा भेटायौँ ठ्याक्कै।
यो झिकेर।
ओइ बोहनी बोहनी, ल है बोहनी भयो है यो असला। यस्तै यस्तै अब चाहिँ हामीले एकचोटि हान्दाखेरि चार पाँचवटा चार पाँचवटा पार्यो भने त फुर्लिङ भरिन्थ्यो होला है, चाँडै नै भरिहालिन्थ्यो नि भन्नु न।
भरिहाल्छ नि भन्ने। पर्छ नपर्ने होइन।
के भेटाएर प्रकाश दाइले?
मोती हो मोती।
यो चाहिँ मर्स्याङ्दीको है, यसलाई के भन्छ कमेन्ट गर्नु होला।
कलर।
यस्तो हत्केलामा राख्नु नि। हो ल। झन्डै 2 करोडको माल हराएको। यो चाहिँ हामीले मर्स्याङ्दी भेटाएको के हो ल कमेन्ट गर्नु होला। ढुङ्गा त ढुङ्गै हो, तर के हो कलरवाला के हो?
कलरवाला है।
के हो, कति रुपियाँ मूल्य?
स्टल हो है।
कमेन्ट गर्नु होला कति दिनुहुन्छ तपाईँहरूले। जसले धेरै पैसा दिन्छ त्यसलाई चाहिँ यो दिने सेल।
सेल सेल हान्दैन।
के गर्ने अब है, माछा भन्दा पनि ढुङ्गा बेच्नु पर्ने अवस्था आइसक्यो। के भयो? जादु जादु।
ल एउटा धेरै पछि एउटा है।
फाल फाल
फुल पनि देख्न सक्नुहुन्छ गाइस।
ए फाल नि है, उता बिहान भाइ। अब फाल
प्यालो प्यालो ल
यहीँ फाल क्या यतै। ल ल ल ए ल
ल ल ल कहाँ गयो?
यहीँ छ।
ए
ए ल
हस् ल
पर्ने हो त अनि
जोडी है जोडी कपाल फेरि हो कि जस्तो है, तर अड्किरहेको जानु।
परे है परे है, हेर्दै गर्ने परे है, स्किप नगर्ने है कि परे कि परे कि
ओ my God, ल ल ल हो कि क्या हो?
चारवटा। ओहो ल है, बल्ल जाल हाने जस्तो भयो नि त, अनि बल्ल मजा आयो। ल लौवा खै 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 यहाँ हेरौँ यहाँ।
आम्मामा सेम सेम साइजको।
ओहो ल है लौवा बल्ल। ओहो जाल हाने।
पाँचवटा छवटा बुझ्नु नि।
ओहो छवटा। ओहो बुदुना पनि रहेछ, बुदुना झन् नदेखिर।
अब के पानी खान पर्छ
यता राखौँ न, यता कता यहाँ हेर्नु परेन, यत्रो बेर
ए
गर्नु परेन होइन, साइज
कुरेको यसकै लागि त। अनि गर्नु पऱ्यो नि यहाँ माछा। यहाँ बुदुना पनि।
त्यो मार है, त्यो बुझ्नु मार खानु फेरि।
जाल पानीमा जाल है।
ए पानीबाट आएको पानीमा जाओस्। ल चारवटा राम्रो राम्रो। यो चाहिँ लौवा भन्छ के अरे हाम्रो घरतिर होइन, के के हो?
यो बुदुना नि हो,
त्यही हो,
सुइते अथवा लौवा भन्छ के अरे हाम्रोतिर। तपाईँतिर के भन्छ यो माछालाई?
जोडी जोडी गयो गयो क्या।
जोडी जोडी गयो।
यो धम्लो पानीतिर चढ्न लागेको कि यसरी नै हो कि यो मर्स्याङ्दी भयो, ठुलो पानी भयो, यहाँ चाहिँ टन्न माछा हुन्छ। अनि त्यस पछाडि असार साउन लागे पछाडि चाहिँ यो खोला ठुलो आउनु थालेपछि चाहिँ यसरी माथि चढ्छ कि हो। त्यही भएर अनि यस्तो यस्तो माछाहरू चढ्नलाई। आहा ल एक लटमा यसरी पऱ्यो भने त रमाइलो भइहाल्छ नि होइन र भने।
हो जाऊ पानी जाऊ।
ए माथि नि होला ताल, ताल हेर्नु न, त्यो माथि ताल होला हेर त।
ल नाइस।
भइसक्यो त।
अलिअलि एक छाक भएर रहेछ, शीतन भएर रहेछ।
ओ परेखा सोल्टी परेखा बिस्तारै ल है, एउटा हो ल है।
ल है बल्ल रमाइलो भयो यसपालि त।
ल
साइज चाहिँ असला पऱ्यो है साइजको।
यस्तो यस्तोमा हाल्ने हो बिस्तारै बिस्तारै।
मर्स्याङ्दीको है यो चाहिँ असला। यसको काँडामा चाहिँ कस्तो अड्किने कि।
च्यातिन्छ च्यातिन्छ, लाग्दैन।
माछा पऱ्यो नि भाग्छ यस्तो भयो भने साथीहरू गाइस के गर्ने, मेहनत चाहिँ लास्टै है गर्नुपर्छ, माछा खान मात्रै मिठो गाइस यस्तै हो, त्यही भएर अलिक गाह्रो लाग्छ क्या आउनलाई। ए छ छ छ छ ठुलो हो ए ल है टाढेबाट देख्न सक्नुहुन्छ।
अब उरेको थियो कि अब डेली।
ल ल ल
ल
हराउला नि फेरि।
मैले झन् नबनाइदिएर।
डेली हुन्छ। काउरे हो।
काँडे लिन जाऊ यहाँ। यता यता
सिप्ले गाडी, सिप्ले गाडी। ल ल फाल।
सिपले लाने फेरि। ल है
सिप्ले गाडी फेरि त चिप्लो हुन्छ एकदम।
यता देखा देखा। भाले हो कि पोथी हो?
पोथी हो यार, अन्डा हो यार। चाक हेरेर थाहा पाइन्छ।
ल ल ल अर्को सर्ट फेरि। स्याबास, देख्न सक्नुहुन्छ भ्यू है गाइस। माछा यस्तैबाट हो निकाल्ने। वाउ, त्यो ढुङ्गाको बवाल आइदिएर।
है भर्खर हाने ठाउँ अरे अब। पाइन्छ ल।
डेन्जर सर्ट है, डेन्जर डेन्जर बिग सर्ट है।
बिग सर्ट है, बिग सर्ट, बिग सर्ट।
ए
आमामामा, आधी किलो आयो यार।
आधी केजी गयो ड्याङ्गै। ल है ल, वे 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 गरेर फेरि।
आमामामा, बल्ल है, यो यही हो मेहनतको फल।
ल है ल
यत्रो बेर मेहनत गरे जस्तो लाग्यो हामीले टक्क है।
ल ल ल ल ल ल नजिकबाट नै है। ल रगतै आएछ ब्लडै।
बिग सर्ट, बिग सर्ट है, बिग सर्ट।
ल ल ल
ल
फेरि पनि खाता खोल्न सकेको छ।
यो त खाता भएर यो त ब्याङ्क ब्यालेन्स
ब्याङ्क ब्यालेन्स। ल है ल ल ल ल ल ल ल
ठिकै ब्यालेन्स गरेर। आमा ल गचक्क परे, गचक्क। ल रुममा अटेन क्या हो?
काटेर हाल्नुपर्छ कि है? ल है
ल भर्यो यार।
ल ल ल
ल अपडेट टाइम है। अघिको ठुलो माछा परे पछाडि चाहिँ मलाई एकदम जोस आइरहेको थियो, एकछिन हाने माछा परेन होइन। त्यस पछाडि सिकारी चेन्ज, सुरिन सिकारी। कस्तो हुँदैछ त नेपालको एडभेन्चर?
रमाइलो रमाइलो
ल है, यही हो अघिको ठुलो माछा परेको चाहिँ एकदम दामी छ क्या, घोर्ले साइजको। लास्टमा फेरि राम्रोसँग देखाउँला, त्यही भएर लास्टसम्म हेरिराख्नु होला। अझै हामी माछा मार्दै माथि माथि जाँदैछौँ के अरे। यतापट्टि चाहिँ यो हामी ठ्याक्कै आम्बोटे खरेको ठ्याक्कै यतापट्टि आइपुग्यौँ, तनहुँ आम्बोटे खरे। हामी दिनेश दाई र म चाहिँ धेरै जसो दामले खेल्ने ठाउँ यहीँ हो के अरे। तपाईँहरूले अगाडि अगाडिको भिडियो हेर्नु भएको छैन भने पनि हेर्नु होला है। अब बिस्तारै बिस्तारै माछा मार्ने सिजन आउँदैछ के अरे। I will be back होइन, बिस्तारै बिस्तारै कम ब्याक गर्छु म युट्युबमा, तपाईँहरू अपडेट रहनु होला है। यहाँ माछा परेको अवस्था के के हो? माछा हो? यो ठ्याक्क तातो पानी आएछ नि त, के सानो पर्यो? ए के हो यो? के हो यो? करङे हो क्या? काँडेको बच्चा हो, करङे हो? खै मलाई ओइ गोल्डन मासिरको बच्चा पो रहेछ हो के?
हो
के हो यो? गोल्डन मासिरको बच्चा होइन र?
ल ल ठिक छ।
के के हो? म त हो जस्तो लाग्यो त।
हो टल्क्या त
तातो पानी हाल्नु।
हो के गोल्डन मासिरको बच्चा जस्तो लाग्यो। ल यो मासिरको बच्चा हो कि के हो कमेन्ट गर्नु होला है। म त त्यस्तै लाग्यो के अरे, होइन काँडे नै हो, काँडे हो।
हो कि
काँडे भन्नाले कत्लेको बच्चा होला। अलि टल्किनु चाहिँ गोल्डन गोल्डन टल्केछ के अरे।
तर टल्किन त टल्क्यो।
कहाँ जाला माछिली निरजकै ढडिया है फुर्लुङमा। अब what is this? बुझेन? वा बुझेन है, बुझेन। पिसै पिस। यही एउटा बलले पनि होइन दुई घुटुको रक्सी त जान्छ फेरि।
जान्छ जान्छ।
लोकल लोकल होइन र भने।
के हो र भने माछा हो कि के हो र भने।
ल ल ल हानौँ हानौँ। त पारी बादल देखेको चाहिँ लिगलिगकोट है, लिगलिगकोट पनि गएर यसो भिडियो बनाउने रहर त थियो, तर के गर्नु भाइ, कुरा नगरौँ अहिले।
ल घाम पनि लाग्नु लाग्यो अरे चरक्क, माछा पनि अब फरक्क फरक्क पार्नु पऱ्यो कि यतातिर हाने अब दामी हुन्थ्यो होला त्यो कि त्यतै हाने। ल सही हो सही हो सही हो सही हो। फेरि पनि माछा आउँछ भन्ने पूर्ण विश्वासको सहित म अगाडि बढिसकेँ माछा हेर्नको लागि। माछा मर्ने पर्ने हुन्छ तर टल्किँदै टल्किएन त के भयो? उइ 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 खेले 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 खेले। ओए समायो। My God, उइ पाहामा जाऊँ न, पाहामा जाऊँ न, कता यस यस हो, पाहामा जाऊँ न, पाहामा यत्रो असला।
ले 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 म उचाल्छु यार।
My God, उइ ल ल ल ल ल,
अहिले जोडी जोडी है जोडी।
big size big size big size, ल बिग साइज है। बा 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 बा, अहिले त 1 किलोकै पऱ्यो क्या, अहिलेको भन्दा ठुलो।
अझ परिन्छ।
उही चुच्चे असला रहेछ, चुच्चे असला।
होइन त्यत्रो
हल्ला नगरौँ है, हल्ला नगरौँ।
ए
तातो पानी खेलेको है यस्तो नि है, असला पनि तातो पानी खेल्दो रहेछ।
यहाँ अर्को पनि रहेछ यार।
ऊ अर्को पनि रहेछ, बुझ्दैन। उही ल ल ल ल ल, सटै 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 सट।
झिक झिक।
धेरै पछाडि दाउ लाग्यो त यार, कत्रो उफ्रेको त है।
यहाँ दामी माछी
गुड टाइममा भएछ फेरि।
अनि यो हो नि त अनि तरिका भनेको के, यस्तै यस्तै पर्छ भनेरै आश गरेर आएको, अनि बल्ल पो अनि मजा भयो त। आमामा उचालेमा उचाल, देखाऊँ न देखाऊँ, पानीतिर चाल है पानीतिर। सडै सट ल
सट ल दामी दामी मार्नु पर्छ यार, मारेकै छैन।
हो। फेरि भाग्ला फेरि। Nice nice nice. यहाँ योभन्दा पनि ठुलो पऱ्यो कि, देखाउनु न यस्तरी सर्लक्क।
ल ल ल
दामी पऱ्यो
ओ
रक
त्यहाँ उफ्रिरहेको देख्छ ठुलै भनेर
ल
ओ नाइस नाइस
पऱ्यो, मजा आइरहेको यार।
नाइस है। ल है बिग साइज। ओहो यो त है बिग साइज छ यार।
अर्को पनि झिका त गएर नाप त।
आमामा कहाँ अर्को त सानो छ योभन्दा,
सानो हो
बोसो बोसो होला हो।
यहाँ छ अर्को। ओहो ओहो यो हो नि त अनि यार।
कपाल
बा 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 बा। ल माछा है माछा आजको 2 पिस। यो त ठुलो छ यार।
अलिक चुच्चो रहेछ होइन यो?
फुर्लुङ्गै अटाएन नि त। अँ चुच्चे असला रहेछ क्या, दुइटै चुच्चे असला रहेछ।
यो अलि छैन।
फुर्लुङ्गै अटाएन नि त, ठुलो फुर्लुङ झिक्नु पर्छ क्या। भरियो।
ल घर जाउँ घर जाउँ।
ल है ल, अझै हेरिरहनु होला है, अझै यस्तो यस्तो माछा त कति पारिन्छ कति पारिन्छ, तर यहाँ फुर्लुङ भरिसकेको अवस्था होइन। धेरै पछाडि यसरी फिसिङ गर्दाखेरि रमाइलो भइरहेको छ, रमाइलो रमाइलो।
पुच्छरै उडाइदिएछ त यार।
ओहो
पुच्छरै उडाइदिएछ झट्को त
होला।
फेरि पर्यो फेरि पर्यो फेरि पर्यो, दुईटा हो।
कत्ले एउटा कत्ले एउटा दुइटै रहेछ यार।
होइन होइन, दुइटै असला ठुल्ठुलै पर्यो यार।
असला रहेछ।
ओ अनएक्सपेक्टेड हो यो त यार।
आज के भयो यस्तो?
के भयो अब अर्को फुर्लिङ झिक्नु, यो त भरिसक्यो, यो झोलामा हाल्ने हो कि क्या हो?
के भयो?
बा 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 बा, यो भरिसक्यो यार, यतापट्टि माछा फेरि। म त के गर्ने होला। Nice nice nice. ए असला यो हो नि त अनि, असला असला खाने दिन रहेछ क्या आज।
दुइटा यार बढ्यो के बढ्यो अहिले खोला बढ्यो।
आज असला खाने दिन रहेछ क्या, असला खाने दिन। बा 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 बा, दुइटा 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 दुइटा।
के भयो यो? ओए
ओ कता भाग्यो हो। ल है साथीहरू, यही हो दुइटा दुइटा माछा फेरि पनि पार्न सफल। आज त दाउ राम्रै दाउ लाग्यो त यार। धेरै पछाडि भिडियो बनाएर हो कि के कसो हो, तपाईँहरूलाई के कस्तो लाग्दैछ त अनि कमेन्ट गर्न नबिर्सिनु है। ऊ फेरि उफ्रियो, ल ल ल ल कहाँ छिर्यो फुर्लुङ झिकौँ कि के हो?
पर्दैन, त्यहीँ जान्छ त्यहीँ जान्छ कि
हँ यहाँ कोदिने खै छिरो नै क्या हो।
मिल्छ मिल्छ
यहाँ छ अर्को। ए गयो गयो ल ल है दामी मजा आइरहेछ। अर्को पनि पऱ्यो क्या फेरि, के हो सानो भयो। ओए ठुले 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 उयो हल्ला नगरौँ हल्ला नगरौँ, मलाई त मजा लाग्न थाल्यो त अहिले त।
खोला गरेछ क्या रातो मिल्ने अल्पो पनि रहेछ क्या।
हामी पछि आउनु थाल्यो त के पर्यो। बा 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 जान्छ जान्छ, यसरी कोच्नुपर्छ।
अर्को जान्छ जान्छ
कस्तो लाग्दैछ त अनि?
बबाल बाबा
हो भिडियोमा त हेरेको थियो होला पहिला पहिला है, आज आफै ओहो प्रत्यक्ष प्रत्यक्ष प्रत्यक्ष। कति रमाइलो। आहा, एक फुर्लुङ भइसक्यो, 2 केजी भइसक्यो लगभग लगभग। असला हाने पछि आइरह कि हाने पछि आइरह भनेको एकचोटि यो लाइभ हेरौँ है, पर्छ पर्दैन। तपाईँहरू पनि हेर्नु लाइभ, LIVE live पार्न पर्ने हुन्छ फेरि एक लट। अहिले फेरि खोला रातो रातो आयो कि अघि भन्दा पनि रातो आएछ, त्यही भएर होला माछा लागेको। लगातार 3-4 वटा लगातार पर्न थालेपछि त अनि त्यो पनि असला लागेको, चान्चुने माछा होइन नि त असला भनेको। के छ परेन? ठिक छ, कहिले कहिले मिस पनि हुनुपर्छ।
टनाटन हो, चेन्ज हान्नुपर्छ।
टनाटन भयो माछा समात्नु त।
ल ल ल, 2 केजी भयो कि
लगभग लगभग। यो फुर्लुङ चाहिँ भरायौँ हामीले है। यो फुर्लुङलाई झोलामा राखेर सेफ तरिकाले राखेर अनि अब यो फुर्लुङमा हाल्नु पर्ने हुन्छ माछा चाहिँ। अब फेरि लाग्छ यो फुर्लुङ झिक्ने बित्तिकै बोहनी हुन लागिसक्यो। यहाँ माछा एउटा परेको अवस्था, के माछा पऱ्यो भनेर म तपाईँहरूलाई देखाइहाल्छु नि होइन र भने। के हो यो, के हो यो? ए लौवा पो रहेछ। ल लौवाबाट सुरु है यो फुर्लुङमा। यो फुर्लुङमा खुर्सानी छैन रहेछ नि त फेरि, सिट लौवाबाट सुरु भइसक्यो। यहाँ जाला चाहिँ उठाउनै बाँकी छ। अहिले चाहिँ खोला हल्का हल्का बढेर आएको अवस्था छ, माछा पनि लगाइरहेको अवस्था छ। के हो चिप्ल्याछ त? गाह्रो छ है साथीहरू, गाह्रो पनि छ रमाइलो पनि छ, गाह्रो पनि छ रमाइलो पनि छ, मजा पनि छ, दुःख पनि छ, सुख पनि छ होइन। त्यही हो, सबै कुरा छ कि मिक्स। यही हो एडभेन्चर भनेको। ओहो मुन्द्री मुन्द्री निकाल्दैछ है, फेरि परेको अवस्था हो। के पर्यो?
बुझ्नु।
हामी जान दिँदैन
यहाँ सिराउनु पर्यो यार।
उदुना ओए
मिठो हुन्छ।
पानी पानी झरेको ठाउँबाट चाहिँ राम्रो माछा लाग्दो रहेछ कि।
धेरै पछि।
खाजा ब्रेक लास्टै भोक लाग्यो, हान्दा हान्दा धेरै माथि आइपुग्यो। माछा कति परेको छ त भनेर देखाउँछु तपाईँहरूलाई। यसमा यति, अर्को फुर्लुङमा त भर्या हेर्न लाग्यो। झिक्नु एकछिन है बाँच्योलाई।
पानीमा राखिदिनु।
यो फुर्लुङमा चाहिँ यसरी भरियो के अरे, यो फुर्लुङमा यति भएको छ। ल त्यही हो हाम्रो खाजा चाहिँ आजको नेपाली वाइवाई एकदम स्पेसल। विदेशमा हुने मान्छेहरूलाई धेरै याद आउने चाउचाउ।
यसमा नि यता पनि भइसकेको छ।
ल खाजा खाइ भ्याइहाल्यो है वाइवाई। अब चाहिँ माछा यो फुर्लुङ पनि भराउनु पर्छ के।
खै त अघि एकछिन त कडा माछा लागेको थियो, अहिले त यति नै छ। अब लाग्छ बिस्तारै बिस्तारै। असला हो नि त, असला यत्तिकै सजिलै त कहाँ मर्छ र असला होइन र भने। ल माछा मारौँ अब, पानी छु, पानी लानु भएको। नाइस नाइस, अब चाहिँ पर्छ कि साह्रै अड्किने है। सिनारियो चाहिँ राम्रो छ है। अब पानी पर्न थालिसके पछाडि टक्क परपरको डाँडाकाँडाहरू क्लियर भएर देखिन्छ नि त, त्यो दामी छ। अब यताको सिनारियो पनि राम्रो हुनु पऱ्यो कि, माछा परेर भनेको खै अड्केको अड्के छ। शिकार धिकार यस्तै हो साथीहरू, कहिले पर्छ कहिले पर्दैन। तर केही छैन, हामीसँग अलरेडी माछा भइसक्यो होइन, अझै मारौँ थपौँ भन्ने हाम्रो विचार हो के अरे। हेर्दै जाउँ खेल्दै जाउँ के छ र होइन। अब आइसक्यो आइसक्यो, अझै सबै खियाहरू भ्याएर अनि फर्क्यौँ भनेर हो के अरे। आउन त धेरै माथि आइसक्यो, फर्किनलाई हामीलाई लगभग दुई घन्टा भन्न आइरह, 2 घन्टा चाहिँ माथि खेल्दै आयौँ होला। अब फर्किनलाई कम्तीमा पनि 45 मिनट चाहिँ लाग्छ, आधी घन्टा 45 मिनट चाहिँ लाग्छ। धेरै पछाडि एउटा लौवा यानि कि सुइते, यो मोटो मोटो सुइते, यसको चाहिँ मिठो हुन्छ है फेरि, चिरिप्प आन्द्रा सान्द्रा नि धेरै हुँदैन, बोसो बोसो हुन्छ, ट्याप्प खाना चाहिँ मिठो हुन्छ। फर्किने अब ल ल ल ल माछा साथीहरू, यो फुर्लुङमा यति मात्र भयो है। के गर्नु, शिकार धिकार यसो अनि अब यहाँबाट हामीलाई लाग्छ अझै आधी घन्टा 45 मिनट तल जानलाई। त्यही भएर अब हामी सुई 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 मोबाइल राखेर सुई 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 हिँडेर तल घर गएर भेट्नेछौँ त्यो बेरसँग होइन। Keep watching. Last time माछा के भन्छ अरे खनाएको त हेर्नु पऱ्यो नि होइन र भने। फाइनल्ली ब्याक टु होम है, भर्खरै घर आइपुग्यौँ। अब माछा खनाउँदैछौँ हामी चाहिँ। आज मारेको माछा कति मार्यौँ त हामीले माछा भनेर यहाँ होइन। हाम्रो बोजूले पनि हेर्दै हुनुहुन्छ यता बसेर। बोजै हेलो हेर्नु माछा, नातिहरूले मारे माछा
त्यो नहाल्दा भने
ठुल्ठुलो छ अनि कहाँ आउँछ भने यी सर्लक्कै। आहा, असल है, बाङ्गे छ नि त यो त।
भोलि
ओहो हो हो हो, आयो आयो, ठुलो आयो ठुलो। अड्क्यो के त, ऊ अड्क्यो के, पखेटा अड्क्यो।
हेर त माछा
welcome back Parmesh.
जिब्रो निकालेर
बाङ्गे।
के भयो यो त, यो माछा त
थुतुनो के भयो त त्यसको?
होइन बाङ्गे आयो यस्तो हो,
अर्को पनि छैन ठुलो?
के भयो त, माछै आउनु मान्दैन त।
अल्झ हाल नि त्यो ठुलोले।
यो असल भइहाल्यो, यो लौवा माछा भइहाल्यो, यो बुदुना भइहाल्यो। यति हो त नि माछा, धेरै नै पारेको जस्तो लाग्छ त।
ठुलो भएर हो कि? ठुलो भएर अलिक
खसे चाहिँ क्या, खसे चाहिँ क्या माछा त?
सानो अनि के अरे माछा ठुल्ठुलो भएर
हो हुन त यो दुइटै ठुल्ठुलो छ नि त, यो दुइटाले झाक पुगिहाल्छ नि दुई चारजनाले त। ल यति नै रहेछ हामीले मारेको माछा। धेरै जस्तो लागेको थियो खोलामा त, अहिले घर आएपछि थोरै लाग्यो, फेरि जानुपर्छ क्या एकछिन।
आएछ।
ल यही हो आजको हाम्रो माछा, काटौँ न त।
काट गर।
ल के हाल्नु त, अब काट्नै पर्यो होइन। यत्रो यत्रो बनाउने कि सानो सानो बनाउने?
त्यत्रो त्यत्रो बनाउनु भयो होला त्यो अर्को त। बस बस आजको शिकार।
बस
आन्द्रा नि झिकेन क्या? ए झिके। ओ धेरै भयो नि त झन् पिस बनाएपछि त आम्मामा। ल ल ठिक्क छ साइज।
यो नि काटिदिने हो।
त्यो काट्दै अनि हुन्छ।
भाग लाउन त फेरि भाइको खतरा सिक्का
ए म त खतरा हो क्या, दिइहाल्नु न बसै बसो।
ऊ त खतरा, यो खायो भने दामी हुन्छ,
दबाई हुन्छ अरे त अनि।
दबाई हुन्छ,
यो पनि काटिदिने हेर।
पर्दैन होला त्यो त।
ल भयो ल।
भयो ल, भयो
चिया ल।
चिया हो, चिया कि सायद।
ल।
ल है भागामा के गर्ने, यसरी लगाइन्छ है हाम्रोतिर ट्याक्क ट्याक्क। अब असलामा चाहिँ सकियो कि क्या हो, एउटा मात्र छ त। यहाँ रहेछ नि त, ए यहाँ रहेछ नि त। अनि म त बिर्सिँदा कुनमा अब टाउको हाले अघि
यसमा त्यसमा त्यसमा
यसमा माछा हालिदिउँ, यसमा टाउको हालिदिउँ, यसमा यो असला हालिदिउँ। ल लौवा लौवा लौवा
लौखा लौखा भन
लौखा
माछा।
यो। ल आजको माछा सिकार यति नै भयो है साथीभाइहरू, एक बटुको। त्यही हो, हामी घर आइसक्यौँ। अब यो माछा चाहिँ भरे झोल बनाएर खानुपर्छ, आज दिनभरिको चिसो फालिदिनुपर्छ है। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अब बिदा हुन चाहन्छु। ल बाई रमेश, बाई भन।